प्रभु बैंक लिमिटेडले पुनः भीआरएस योजना ल्याउने तयारी गरिरहेको पाइएको छ। बैंकले तत्कालीन सेन्चुरी कमर्सियल ब्याङ्कलाई प्राप्त गरेपछि सेन्चुरी ब्याङ्कका 130 जना भन्दा बढी कर्मचारीलाई भीआरएस ल्याई मनोवैज्ञानिक दबावमा बैंक छोड्न बाध्य बनाएको केही समय बित्दा नबित्दै सीईओ अशोक शेरचनको ग्रान्ड डिजाइनमा पुनः भीआरएस योजना ल्याएर करियर बनाउँदै गरेका कर्मचारीलाई बैंक छोड्न बाध्य पार्न लागि ब्याङ्क स्रोतले जनाएको छ। प्रभु बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओ अशोक शेरचनको कार्यकाल 2082 साल वैशाख 9 गते सकिँदैछ। उच्च अदालत पाटनले शेरचन विरुद्ध परेको मुद्दाको अन्तिम फैसलाको व्याख्या गर्दै शेरचन अब आगामी वैशाख 9 गतेसम्म मात्रै काम गर्न योग्य रहेको स्पष्ट पारिसकेको छ। बैंकका कार्यकारी प्रमुखको कार्यकाल बढीमा 4 वर्ष हुने र निजले अर्को एक कार्यकालका लागि पुनः नियुक्ति हुन सक्ने व्यवस्था ऐन प्रारम्भ भएपछि लागू हुने गरी व्यवस्था गरेको कुरालाई यो ऐन प्रारम्भ हुनु अघिको अवधिलाई पनि गणना हुने भनी बलपूर्वक व्याख्या गर्नु न्यायिक र कानुन सम्मत नहुने अदालतको ठहर छ। शेरचनको कार्यकालपछि रिक्त हुने प्रमुख कार्यकारी अधिकृत पदको दावेदार को भन्ने चर्चा परिचर्चा र प्रतिस्पर्धाका बीच भीआरएस योजना ल्याउन लागि हो। प्रभु बैंकमा सीईओको प्रमुख दावेदार दुईजना डेपुटी सीईओ छन्, जसमा तत्कालीन सेन्चुरी कमर्सियल ब्याङ्कका सीईओ तथा ब्याङ्कका डेपुटी सीईओ मनोज कुमार नेउपानेलाई ब्याङ्किङ कसुरको मुद्दा लगाई तारिख खेप्न बाध्य छन् भने अर्का डेपुटी सीईओ मणिराम पोखरेललाई पनि भीआरएस ल्याएर जागिर छोड्न मनोवैज्ञानिक दबाब दिइरहेको ब्याङ्क स्रोतले जनाएको छ। निरन्तर 10 वर्षभन्दा बढी सीईओको जिम्मेवारीमा रहेका शेरचनले मनोमानी ढङ्गबाट प्रवाह गरेका अर्बौं रुपैयाँ ऋण अपचलन हुँदा ब्याङ्क खराब कर्जको दलदलमा फसेको छ। बैंकको वित्तीय अवस्था सुधारका लागि निकै चुनौतीपूर्ण रहेको अवस्थामा सक्षम तथा अनुभवी कार्यकारी अधिकृतको आवश्यक रहेको छ। तर सीईओ शेरचन भने हालै मात्र चिफ म्यानेजरबाट एजीएममा बढुवा गरिएकी रश्मि पन्तलाई रिक्त हुने डेपुटी सीईओमा पुनः बढुवा गर्ने र अर्को कार्यकालमा कार्यकारी अधिकृत सीईओ बनाउने रणनीतिमा लागेको ब्याङ्क स्रोतको दाबी छ। त्यसो त पन्त ब्याङ्किङ करियरमै छिटो र छोटो समयमै पदोन्नति हुने कर्मचारीमा पर्छिन्। पन्त जुनियर तर शेरचन निकट कर्मचारी हुन्। पन्तभन्दा निकै सिनियर कर्मचारी ब्याङ्कमा कार्यरत छन्। सीईओ शेरचनको उक्त योजना कार्यान्वयन भएको खण्डमा ती सिनियर कर्मचारीहरूको मनोबल गिर्ने र अन्ततः बैंक छोड्न बाध्य हुने कर्मचारीहरू बताउँछन्। बैंकभित्र तथा बाहिर समेत सीईओ शेरचन र पन्तलाई लिएर निकै चर्चा परिचर्चा हुने गरेको छ। उनीहरूका गलत क्रियाकलापमाथि छानबिन गर्न भन्दै नेपाल राष्ट्र बैंकमा पनि उजुरी परेको छ। तर उनीहरू भने यस विषयलाई नकार्दै आइरहेका छन्। बैंकमा रविन्द्र ढकाल, मनिष प्रधान लगायतका अब्बल एवं सिनियर कर्मचारी छन्। तर उनीहरूको कार्य सम्पादनको व्यवस्था गर्दै पन्तलाई मात्रै पटक पटक बढुवा गरिरहँदा मनोबल गिरेको कर्मचारीहरूको गुनासो छ। बैंकमा सीईओ पछिको महत्त्वपूर्ण जिम्मेवारी तथा कार्यकारी अधिकार डेपुटी सीईओ माथि हुने गर्दछ। तर प्रभु बैंकमा उच्च व्यवस्थापनको महत्त्वपूर्ण जिम्मेवारी पन्तलाई नै छ। खरिद, एचआर, कर्पोरेट, कर्जा एवं विज्ञापन आरसँगै सूचना अधिकारीसम्मको जिम्मेवारी उनै पन्तलाई छ, जसका कारण डेपुटी सीईओहरू नै निरीह बनेको कर्मचारीहरू बताउँछन्। उनीहरूलाई कुनै पनि कार्यकारी अधिकार दिइएको छैन। बैंकभित्र डेपुटी सीईओको ब्रिफिङ सीईओलाई हुनुपर्नेमा उनीहरूले समेत आफूभन्दा निकै जुनियर कर्मचारी पन्तलाई ब्रिफिङ गर्नुपर्ने बाध्यकारी अवस्था सिर्जना गरिएको बैंकका कर्मचारीहरूको गुनासो छ। सीईओ पछिको दोस्रो वरीयतामा रहेका मणिराम पोखरेललाई गण्डकी प्रदेश कार्यालयमा सरुवा गरी केही समय अघि मात्रै केन्द्रीय कार्यालयमा फिर्ता बोलाइएको छ। उनलाई पुनः कर्णाली प्रदेशमा सार्ने तयारी गरिएको बैंक स्रोतले जनाएको छ। स्रोतका अनुसार सीईओ शेरचनले पोखरेललाई भीआरएस लिन दबाब दिएका छन्। तर पोखरेलले भने आफूमाथि सीईओ पछिको महत्त्वपूर्ण जिम्मेवारी रहेकाले भीआरएस ल्याउने तयारी भएको भए तापनि तत्काल बैंक नछोड्ने बताएका छन्। यता डेपुटी सीईओलाई प्रदेश कार्यालय प्रमुखको जिम्मेवारीमा खुम्च्याई पठाइएको र पुनः अर्को प्रदेशमा पठाउने शेरचनको आन्तरिक तयारीका कारण हेपिएको महसुस गर्दै पोखरेल भीआरएस लिएर बैंक छोड्ने मनस्थितिमा पुगेको बैंक स्रोतले जनाएको छ। कर्मचारी व्यवस्थापनको सिद्धान्त अनुरूप right man in right place हुनुपर्नेमा सीईओ शेरचनले संस्थागत हितभन्दा व्यक्तिगत स्वार्थ अनुरूप कार्य गरेको कर्मचारीहरूको गुनासो छ। शेरचनले बैंकभित्रका अब्बल कर्मचारीको मनोबल गिर्ने गरी आफूलाई मनपर्ने र आफू निकट कर्मचारीलाई मात्रै प्रोत्साहन गर्ने गरेका कारण पुनः सयौं कर्मचारी भीआरएस लिएर ब्याङ्कबाट बाहिरिने तयारी रहेको स्रोतको भनाइ छ, जसमा चेपुवामा परेका जुनियर कर्मचारीदेखि उच्च व्यवस्थापनका कर्मचारीसम्म रहेको बताइएको छ। बैंकले भीआरएस ल्याउने तयारीका सन्दर्भमा दबावमा परेका कर्मचारीहरू भन्छन्, भीआरएसमा जान्न भनौँ भने वरीयता गुम्ने गरी विकटमा सरुवा गर्ने र नमाने कारबाही समेत गर्ने भनी दबाव आएको छ। त्योभन्दा छाड्नु नै राम्रो होला, कम्तीमा हेपिएर त बस्नु पर्दैन।
यस सम्बन्धमा हामीले बैंककी चिफ बिजनेस अफिसर पन्तलाई सोधेका छौँ, तर उनले जवाफ दिन अस्वीकार गरेकी छन्। त्यस्तै बैंकका मानव संसाधन व्यवस्थापनका प्रमुख रमेश थापालाई पनि बारम्बार सम्पर्क गर्दा उनी सम्पर्कमा आउन चाहेनन्। भीआरएसमा जान दबाब परेका अधिकांश कर्मचारी तत्कालीन सेन्चुरी बैंकको रहेको स्रोतले जनाएको छ।